Hello guys, good morning. अहिले बिहानको 5 बजेको छ। अघि पछि म चाहिँ 9 बजे, सरी 8-9 बजेतिर उठ्थेँ, तर अहिले चाहिँ म 5 बजे उठेको छु, किनकि म आज नुवाकोट जाने हो। नुवाकोट आज म जानेछु, त्यही भएर आज म बिहान बिहान उठेको छु। तर म काम पर्दा चाहिँ छिटो पनि उठ्छु है, त्यति साह्रै अल्छी पनि होइन। कस्तो छ अवस्था भनेर सिचुएसन हेरेर उठ्छु। त्यसपछि अब म एकछिनपछि रेडी हुन्छु, नुहाउनु छ, अनि नुहाएपछि अनि म नुहाएर म अहिले नुवाकोट जानेछु। हाई साथीहरू, अब म नुहाइसकेँ। नुहाएर अब म मेकअप गर्छु। अब मेरो मेकअप चाहिँ मैले के के लाउँछु भनेर हजुरलाई म देखाउँछु। पहिला लाउँछु यही हो मेरो। भयो। अब यसपछि लाउँछु अब फर्म सम छैन, अब यसो त अलिक कम गर्नु न त। गोरी देखेँ
बिहान
त, गोरी देखेँ, गोरी देखिनँ त म।
हुन्छ नि।
अब यो फाल्न भएन नि त, हामी नेपालीहरू यसो यस्तो गर्ने, यस्तो गरेपछि म कस्तो गोरी।
जाने अलिकति यस्तो जाँडो पनि उठेर नुहाउनु रहेछ मान्छेले यस्तो हुँदा त।
लाइनर, ए सरी आइलाइनर होइन, लिप लाइनर, लिप लाइनरमा चाहिँ
अब अर्को चाहिँ खाना नि
सिम्पल मेकअप छ कि मेरो। अब यस्तो यो के हो, यो यस्तै यस्तो मात्रै टच मात्रै गर्ने होला, थोरै यसो गरेपछि टल्किन्छ क्या। अब अर्को चाहिँ मैले लाउँदैछु Forever XL Forever volume mascara. यो मस्कारा एकदम राम्रो छ, यसले नै भोल्युम राम्ररी गर्छ। हेर्नु, अहिले चाहिँ यस्तो छ मेरो, अहिले चाहिँ यस्तो छ, केही पनि छैन अहिले चाहिँ। अब म हजुरलाई एकछिनपछि यहाँ गरेर देखाउँछु।
त्यही बेलामा जाने हो।
त गाइज, मेरो सिम्पल मेकअप म रेडी भएँ। त गाइज, अब म निस्किएँ। म यस्तो देखियो मेरो मेकअप चाहिँ, ल हेर्नुहोस्, ल हेर्नु, ल हेर्नुहोस् यसरी। ओ हो, त्यो तिनवटा टावर देख्नु भएको छ नि हजुरले। म चाहिँ अहिले हामी चाहिँ हो त्यहाँ जाने हो, त्यो नुवाकोट भन्छ, त्यो चाहिँ बारखोलाको एरिया हो। गाइज, हामी बुलेरोमा चढ्यौँ यसरी, हामी त्यहाँ यसरी घ्याग्रा हल्लिँदै। त्यो उहाँ चाहिँ दिदी हो, अरू चाहिँ उता भित्र हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, उहाँ पनि हाम्रो दाई हुनुहुन्छ। यता हेर्दैन दाजु, हाई भन्दैन। आज नाच्नुपर्छ ल, आज मन्दिर हिँड्नु भएको अरे हाम्रो। यहाँ हेर्नु, सानो सानो पिकनिक जस्तो पनि हुँदैछ यहाँ, हेर्नुहोस्। ओहो हो,
यता म्युजिक छ।
म्युजिक पनि छ है। यहाँभित्र जनताहरू आउनुभयो, हामीलाई चाहिँ यहाँ भैँसीलाई चाहिँ पछाडि फालिदिए, हल्लिँदै हिँड्नु पर्यो।
जन्तीहरू
अब उहाँ गएपछि देखाउने छौँ हजुरलाई, हेर्दै गर्नु होला।
ये भगवान क्या जुल्म है।
गाइस, हामी यहाँ अहिले नुवाकोट आइपुग्यौँ। हाम्रो ग्याङ चाहिँ यहाँ हुनुहुन्छ। अहिले म देखाउँछु है हजुरहरूलाई। यो नुवाकोट यहाँ चाहिँ यसरी गाडी पार्किङ गर्ने एरिया रहेछ। यसरी पार्किङ गर्ने रहेछ। हामी चाहिँ हो त्यो जिपमा आएको हो त्यो जिपमा। अनि यसरी हिँड्ने रहेछ। खै त बबिता दिदी? हो यो मान्छे हामीलाई गाडीमा ननाच्न दिने, नगिराउन दिने, ठुसेको ठुसै गर्ने मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ। हो यही हो। यता हेर्नु, अघि हामीलाई किन नाच्न नदिएको? अघि हामीलाई किन नाच्न
कहां से आते हैं ये?
एकदम रिसाएको रिसाइ गर्ने मान्छे। टोयलेटको व्यवस्था पनि रहेछ यहाँ, सबै रहेछ। हेलो हेलो गरिदेऊ बोल। यहाँ अरू पनि भक्तजनहरू आउँदै हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ अर्को ग्रुप हो, अर्को ग्रुपको भक्तजनहरू हुनुहुन्छ। हाई। ओह, यस्तो बाटो बनाएको रहेछ। यहाँ चाहिँ पानी ट्याङ्कीको व्यवस्था पनि रहेछ। हो त्यो चोर, ऊ त्यो हामी त्यो चोर हुँदै आएको हो र, ऊ त्यो चोर हुँदै आएको र अघि हो क्या है। ल कस्तो लागिरहेछ दिदी हजुरलाई नुवाकोट आउन पाउँदा? हो यात्रा कस्तो भयो? मेरो त झन् एकदम रमाइलो भयो। नाच्यौँ हामी, नाचगान गऱ्यौँ।
मलाई नि रमाइलो भयो।
केही रमाइलो थिएन, ढुङढुङ्गी लाएर बस्नु भएको थियो हजुरहरू। तिमीलाई कस्तो लाग्यो हो नानु? तिमीलाई कस्तो लाग्यो? यस्तो ल हेर्नुहोस्, ओ my God, बिहान मेकअप गरेको जम्मै उत्रियो क्या त पछाडि बस्दाखेरि।
कसलाई भन किन भन, हिँडेर आएको नि, हिँड्दाखेरि गर्मी हुन्छ हौ बाटोमा। अनि यसरी हिँड्न पर्छ हामीहरू यस्तो उकालो। ओहो, दर्शन गर्न कम्तीका गाह्रो छ दर्शन भन्दै दर्शकहरूलाई।
दर्शन।
के नाम हो तिम्रो? नाम के हो तिमीहरूको?
मेरो यासिन। मेरो यासिन। हजुर गुरुङ हो कि
म त बुझेन। ल हेर, ल हिँड हिँड। दर्शन गर्न आउँदा यस्तो उकालो चढ्न पर्छ अरे के बल्ल। अनि ल है, यति दुःख गरेर आएको यो मान्छे भनेर।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
लाली गुराँस बल्ल फुल्ने रहेछ। ओ कोपिला हाले रहेछ बल्ल।
अघि हजुरले के भन्नुभएको थियो? ए फलेर नि अब त सबै मासिएछ, मासिएछ फलेर नि भनेर लाउनु हामीलाई अघि। हामी त सोझा मान्छे पत्ता ए होला त नि भनेर।
एकछिन।
आ उता जा है। यस्तो छ बाटो यहाँ, नुवाकोटको बाटो हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। ठाडै उकालो। हेर्नु होला, सब्सक्राइब गर्नुलाई। कति ढिलो हिँड्नु भएको हजुरहरू? प्रवेशद्वार गर्न लागिसक्यो श्री काला भैरव मन्दिरको। श्री काला भैरव मन्दिरको अब हामी प्रवेशद्वार गर्न लागिसक्यो। यहाँ चाहिँ यसरी चप्पल जुत्ताहरू खोल्ने रहेछ, चप्पल पनि खोल्छ।
मम्मी।
यसरी हात धुने प्रबन्ध पनि रहेछ यहाँ। यसरी भक्तजनहरूले हात धोएर मन्दिरमा प्रवेश गर्नु हुँदो रहेछ।
जय शम्भु हर हर महादेव शिवशङ्कर भोला।
अर्का भक्तजन आउनुभयो।
मन्दिर गएपछि बजाउने होइन अरे, जाँदा बजाउने अरे के, फर्किने बेला बजाउनु हुन्न अरे कि। यता आउनु।
अनि के नामहरू भनेर
भित्र बस्न पाइन्न आज भोलि। आमा गर्ने नि त्यो।
आमा गर।
नमस्ते गर्नुपर्छ है, नमस्ते गर्नुपर्छ है तिमीहरूले त्यहाँ।
सबैले टिका लाएर फर्किन्छ है। क्यारी लाएन, हाइट क्यारी मिलेको हो।
पाँच
पाँच गर्ने हो। बस है।
अब आउँछ कि तेरो पालो।
लगाइदिने भने त्यही उभिएको त।
मम्मी त सानो छु। यसरी कालो हुन्छ नि तिमी।
माने।
यिनी सबभन्दा सानो भयो।
नमस्ते गरिदेऊ।
नमस्ते गर, समाति गर।
यसरी 5 कन्डीको भित्र 5 कन्डीको भित्र माथि जानु।
सबभन्दा
होइन, यस्तो गर, सबै भित्र लिएर जाऊ, घुमाऊ, अनि त्यहाँ सबै त्यहाँ लिएर राख, भित्र नराख।
सुनकेशरी देवी आउँदैछ। सुनकेशरी देवी आउँदैछ।
अरू नि हेरेर निन्द्रा लाग्यो बाल्यो। केटी गए बा त्यहाँ लोटला माथि।
ए मेरो बहिनी त यस्तो
जाऊ जाऊ, लोटला त्यहाँ नानी हिँड त बाल्यो तिमीले।
ऊ सुनकै डल्लो रहेछ त त्यहाँ।
ए म त कुसुम भन्दै थिएँ।
सुनकेशरी भनेपछि त नि सुनै सुन हुन पर्यो। होइन, भित्र नगाड्ने, भित्र यहाँ बाहिर, भित्र कहिले पनि बाल्नुहुन्न क्या अरे, सबैले भित्रै राखिदिएछ।
के नै हुन्न के हुन्छ?
होइन, भित्र नराख्ने, यहाँ बाहिर ल्याएर ऊ त्यहाँ ऊ त्यत्रो ठाउँ राखिदिएछ त बत्तीको लागि।
A few minutes later.
गाइस, अब हामी यहाँ खाना खान भनेर यो चरमा बसेको छौँ। हेर्नुहोस् भने के खा के आऊ सक्छौ सकने फेरि छ। हेर्नुहोस्, सेलरोटी भन्छ यसलाई।
सानो भएर यस्तो गरेको छ यहाँ। उहाँलाई हामीले 500 रुपियाँ दिएको यो उचाल्नको लागि। हजुर, भुइँबाट उचाल्नु पर्छ भनेर हामीले लिएर आएको उहाँलाई, त्यही भएर हो। अहिले यस्तो थाक्नु भयो, त्यसो भएर अहिले राख्नु भएको छ। अहिले चाहिँ फेरि उचाल्नुहुन्छ। ल गाइज, अब हामी घर आइसक्यौँ हामी सबै।
हिजो कहाँ बसे त?
यहाँ यसरी अब उहाँ दाइलाई चाहिँ गाडी लागेर यस्तो बस्नुभएको छ। नानी यहाँ छिन्, पेन्सिल लिएर बसेछन्। दिदी पनि आउनुहुन्छ, अर्को यहाँ मोबाइलमा व्यस्त छ। अनि अरू चाहिँ गइसक्नुभयो। अब म पनि आफ्नो घर जान्छु। ल, यदि हजुरलाई मेरो भिडियो मन परे लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
भोलि आउने हो? ए भोलि त होइन, कहिले आउने?
Bye bye.